यो चाहिँ एकदमै चर्चित टेम्पल पशुपतिनाथ टेम्पलको गेट हो। आजको मेरो रमाइलो घुमघाम चाहिँ अनि सुन्दर सुन्दर दृश्यहरू हेर्ने क्रम चाहिँ एकदमै चर्चित क्षेत्र पशुपतिनाथको हुनेछ। अब यो चाहिँ भित्र जाँदा जाँदै गेटबाट अलिकति भित्र छिरेपछि अत्यन्तै राम्रो फुल, यो फुललाई पनि मैले मेरो भिडियोमा एड गरेको छु किनभने अत्यन्तै सुन्दर छ। पशुपतिनाथको गेटबाट भित्र छिरेर फुल हेर्दै एकैचोटि माथि पुगेको छु डाँडामा। डाँडामा जाँदा जाँदै यो ढुङ्गा चाहिँ किन चाहिँ यो कलर गरिएको होला भनेर अचम्मित मान्दै यो ढुङ्गालाई कलर गर्नुको के विशेषता होला कि होइन भनेर सोच्दै यो ढुङ्गालाई पनि अलिकति मैले देखाएको छु। यस एकदम हेर्दा चाहिँ रमाइलो छ ढुङ्गा, अत्यन्तै यसको बनावट हेर्दा चाहिँ सुन्दर, तर यो चर्किएको रहेछ। यो सुन्दर सुन्दर मन्दिरहरू बनाइएको रहेछ, एकदमै पुरानो जस्तो होइन, एकदम पुरानै हो एकदमै। यो अहिले चाहिँ चर्किएको अवस्था, मलाई लाग्छ यो चाहिँ 2072को भूकम्पले चर्किएको होला। भिडियोहरू बनाउँदै जाँदै थिएँ, टक्क यहाँ चाहिँ एकदमै यो सुन्दर क्षेत्रमा होइन, हरियाली क्षेत्रमा एकदमै हिरो बाँदरहरूलाई भेटेर टक्क हिरो बाँदरलाई पनि एकदमै हिरो देखेर मैले यसको पनि भिडियो बनाएको छु। अब यहाँ चाहिँ एकदमै यो सुन्दर सुन्दर दृश्यहरू हेर्दा हेर्दै ठुलो एउटा घन्टा रहेछ, ड्वाङ्गै बजाउने मन चाहिँ थियो, तर मैले चाहिँ बजाउँदिनँ। अब यो पशुपति क्षेत्र चाहिँ एकदमै ठाउँ सुन्दर मात्र नभएर एकदमै यो सुन्दर ठाउँमा सुन्दर सुन्दर एकदम हिरो हिरो हिरोइन हिरोइनी बाँदरहरू पनि भेटिन्छ। एकदमै यो बाँदरहरूको पनि मैले भिडियो बनाएको छु। यो एकदमै सुन्दर ठाउँमा बाँदरहरू खेल्दा रहेछन् होइन, साथमा मान्छेहरू पनि खेल्दा रहेछन्। कसै कसै त बाँदर जस्तो मान्छे पनि भेटियो होइन। सो यो एकदमै सुन्दर बाँदरलाई चाहिँ चरिराखेको अवस्थामा एकदमै क्युट देखेर एकदमै भिडियोमा क्युट तरिकाले निकालेको छु मैले पनि। पशुपतिको विशेष गरेर जङ्गल, बाँदर, माथिल्लो डाँडातिरको मन्दिरहरू हेरेर मैले भइसकेपछि अब चाहिँ म फर्किने क्रममा छु। विशेष गरेर यो दृश्य चाहिँ मैले किन देखाएको भने विशेष गरेर अब म जस्तो सिङ्गल होइन, गर्लफ्रेन्ड नभएका व्यक्तिहरू चाहिँ यहाँभन्दा उता नजानु होला, किनभने यहाँभन्दा उता चाहिँ एकदमै जोडी हुनेहरू मात्रै जानुपर्ने ठाउँ रहेछ होइन। र म चाहिँ एकदमै यो बाँदरको भिडियोहरू बनाउनु इन्ट्रेस्टेड भएको हुनाले मैले बाँदरको भिडियो बनाउन गएँ होइन। सबै जोडी जोडीहरू तल माथि यता उता है गरिराखेका, कोही के गरिराखेका है, आफ्नै तालमा चाहिँ गफ गरिरहेका दृश्यहरू देखेँ मैले होइन। मलाई पनि रहर त लाग्यो, तर के गर्नु, बाध्यता, गर्लफ्रेन्ड छैन है। सो म चाहिँ अब फर्किने क्रममा छु। अब फर्किने क्रममा चाहिँ अब चाहिँ हामी तल्लो क्षेत्रको पशुपति टेम्पल हेर्छौँ होइन। अब चाहिँ ठ्याक्क माथिल्लो भाग हेरिसकियो अनि ठ्याक्कै अब पशुपति घुम्ने क्रममा ओह्रालो झर्दै गर्दाखेरि चाहिँ एकदमै यो एकदमै हेर्दाखेरि सुन्दर लाग्ने यो सेतो सेतो रङ र यो खै कस्तो कस्तो रङ हो यो मलाई खासै थाहा भएन होइन, तर एकदमै हेर्दा चाहिँ सुन्दर देखिने भएर माथिबाट अलिकति भिडियो खिच्न पनि भ्याएँ।
ठ्याक्कै यति बेला चाहिँ पशुपतिको ठ्याक्कै चाहिँ रमिते जस्तो लाग्यो। यहाँनिर चाहिँ टक्क चिया सिया खाने ठाउँहरू होइन, छोरी मान्छेहरू आउनुभयो भने चाहिँ ठ्याक्कै चटपटेहरू चिया खाँदै खाँदै एकदमै यो पशुपति एरियालाई हेर्ने क्षेत्र रहेछ होइन। यो क्षेत्रबाट रमित हेर्दै रमिते डाँडा जस्तो लाग्यो होइन। गाउँघरको सम्झनामा चाहिँ रमित हेर्दै हेर्दै चिया पिउँदै पिउँदै भिडियो खिच्दैछु यति बेला। यो दृश्य चाहिँ मैले पशुपति घुमघाममा खासमा देखाउन मन लागेको चाहिँ थिएन, तर ठ्याक्कै घुम्दै जाँदाखेरि पशुपति क्षेत्रलाई हेर्दै जाँदाखेरि चाहिँ यो मान्छेले भन्छ नि त होइन, अब बढी घमण्ड गर्ने होइन, अनि बढी लालची, अनि बढी चाहिँ लोभी हुने, अनि ठगठाग गर्ने। नेपालमा त अहिले एकदमै ठगीको प्रचलन बढ्या छ, भ्रष्टाचारको प्रचलन बढ्या छ होइन। अब यो मान्छेले खासमा भन्नुपर्दाखेरि मरेर लानु के नै छ र होइन, यहीँ जलेर जाने होइन, संसारलाई छोडेर यहीँबाट खरानी हुने होइन। मान्छेले चाहिँ किन धेरै लोभ गर्ने, आफू धनी बन्ने अथवा धेरै कमाउने उद्देश्यले मान्छे ठग्ने होइन, भ्रष्टाचार गर्ने जस्ता कार्यहरू किन गर्ने होइन। यहाँ हेरेर चाहिँ अवश्य पनि विचार गर्नुपर्ने हुन्छ। त्यही भएर मेरो चाहिँ एउटा भनाइ चाहिँ के हो भने मान्छे धेरै लोभी लालची नहौँ भन्ने मात्रै हो, के पनि होइन, अनर्थ नसोचिदिनु होला। सडक्क परेको मन्दिर अनि फुलमालै फुलमालाले सजाइएको अत्यन्तै सुन्दर मन्दिर। मलाई पनि एकदमै राम्रो लागेर होइन, त्यसले पनि भिडियो खिच्न भ्याएँ मैले आज। विशेष गरी यसलाई चाहिँ गोरा प्रजातिका मान्छेहरूले पनि साह्रै मन पराउँदो रहेछ। अनि दुई चारजना इन्डियन एकदमै काला काला मान्छेहरूले पनि भिडियो खिचिरहेको भेटेँ, फोटोहरू खिचिरहेको भेटेँ होइन। एकदमै रमाइलो मान्दै मैले पनि भिडियो खिचेँ। यो सुन्दर फुल अनि एकदमै रमाइला दृश्य अनि केही दुःख लाग्दा दृश्य होइन, सबै कुराहरू हेर्दा हेर्दै आजको मेरो पशुपतिनाथ टेम्पलको काम सकिएको छ। फेरि अर्को भिडियोमा भेटौँला। सबैजनाले माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला। धन्यवाद।